Are you ready to turn your study abroad dreams into reality? Welcome to Study Park Education in Bagbazar, Kathmandu, your trusted partner for global education. At Study Park, we offer expert IELTS, SAT, PTE, and Duolingo preparation classes, both online and on-site, led by experienced teachers in a warm, supportive environment. Our personalized counseling helps you choose the perfect university in the UK, Canada, Australia, and beyond. Led by Mr. Ram Chetri, our dedicated team has guided over 1,000 students to their dream universities with a proven success rate. Our genuine counseling and tailored guidance make your journey seamless. Don't wait to chase your global education dreams. Join Study Park Education today for world-class preparation and counseling. Visit us at Bagbazar, Kathmandu. Your future starts here. यदि तपाईहरू पनि विदेशमा गई राम्रो युनिभर्सिटी सिलेक्ट गर्न चाहनुहुन्छ भने स्टडी पार्क एजुकेसनलाई सम्झिनुहोस् र बागबजारमा गई स्टडी पार्क एजुकेसनमा आफ्नो सिट सुनिश्चित गर्नुहोस्। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक नमस्कार। म सुरज भट्ट, तपाईहरूलाई मेरो एचएसबी सुरज च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा क्लास 11 को कम्पल्सरी इङ्ग्लिसको फर्स्ट इम्पोर्टेन्ट एसे सेयरिङ ट्रेडिसनको डिटेल्ड व्याख्या, यसको सारांश र महत्त्वपूर्ण प्रश्नोत्तर छलफल गर्नेछौँ। यस भिडियोमा सम्पूर्ण इन्फर्मेसन भएको हुनाले यो भिडियो लङ बनेको छ, सो स्किप नगरी हेर्नुहोला, किनभने यहाँ तपाईहरूलाई अथेन्टिक र उपयोगी जानकारी दिने मेरो सक्दो प्रयास छ। ए प्लसका लागि पनि डिटेल्ड जानकारी अनिवार्य छ। मन परेमा यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। तपाईहरू आरामले भिडियो हेर्दै इम्पोर्टेन्ट पोइन्ट्सहरू नोट गर्न सक्नुहुन्छ। यदि तपाई फर्स्ट टाइम मेरो यस च्यानलमा आउनुभएको छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। अब ढिलो नगरिकन लागौं आजको यो महत्त्वपूर्ण एसेतर्फ। आजको यो निबन्ध सेयरिङ ट्रेडिसन नेटिभ अमेरिकी लेखक फ्र्याङ्क लापेनाद्वारा रचित चिन्तनशील निबन्ध हो। फ्र्याङ्क लापेनाको जन्म सन् 1937 र मृत्यु सन् 2019 मा भएको थियो। उहाँ क्यालिफोर्निया स्टेट युनिभर्सिटीका प्राध्यापक र नेटिभ अमेरिकी अध्ययनका निर्देशक थिए। यो निबन्ध अग्रजहरूको मृत्युबाट प्रेरित छ, जसमा मौखिक परम्परा मार्फत संस्कृति र मूल्य हस्तान्तरणको महत्त्व प्रस्तुत गरिएको छ। यो निबन्ध मेडो संस्कृतिमा केन्द्रित छ। यसले जम्मै युवाहरूलाई जिम्मेवारी लिन प्रेरित गर्दछ। अब यस निबन्धको मेन थिम अर्थात् मूल भावको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा मूल भावको रूपमा मौखिक परम्परा मार्फत संस्कृति संरक्षण हो। यस निबन्धले अग्रज र युवाको जिम्मेवारी, आधुनिकताका चुनौती र कलासँगको सम्बन्धलाई प्रस्तुत गरेको छ। अब यस निबन्धको नैतिक शिक्षाको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा नैतिक शिक्षा यस प्रकार भेटाउँछौँ। हामीहरूले अग्रजहरूका कथा सुनेर संस्कृतिलाई जोगाउनु पर्दछ। अब सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। In Sharing Tradition, Frank LaPena reflects on oral heritage as a living art form binding generations in Native American culture. Amid modernity's erosion, he stresses listening to elders to preserve values and ensure cultural immortality. Oral tradition educates on the natural world, contrasting rigid literary forms. It calls for youth responsibility to carry forward elders' legacy. यस प्रकार हामी यस निबन्धको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूको आन्सर्सहरूको लागि ज्यादै उपयोगी हुन्छन्। हामीहरू सर्ट इन्ट्रोडक्सनको उपयोग गरी हाम्रा आन्सर्सहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि यसै गरी प्रत्येक च्याप्टरको सर्ट इन्ट्रोडक्सन चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्नुहोस्।
यस वेबसाइटमा तपाईहरू प्रत्येक च्याप्टरका short introduction, long summaries, short summaries प्राप्त गर्नुहुनेछ। ल अब लागौं हामीहरू यस इम्पोर्टेन्ट एसेको समरीतर्फ। यस इम्पोर्टेन्ट एसेको समरीमा जानु पूर्व पहिले दुई महत्त्वपूर्ण कुराहरू बुझौं। नम्बर 1, परम्परा हस्तान्तरण भनेको संस्कृति, मूल्य, कथा, रीतिरिवाज आदि पुस्तादेखि पुस्तासम्म कुनै पनि माध्यमबाट हस्तान्तरण गर्ने प्रक्रिया हो, जस्तै किताब, नाच, भिडियो वा बोलचाल। तर मौखिक परम्परा भनेको केवल बोलचाल र सुनेर कुनै पनि लिखित माध्यम बिना संस्कृति हस्तान्तरण गर्ने प्रक्रिया हो। यहाँ मैले समरीमा तपाईहरूका लागि सम्पूर्ण कुराहरूलाई टपिक वाइज प्रस्तुत गरेको छु। तपाईहरूलाई यो इम्पोर्टेन्ट निबन्धको समरी ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। फ्र्याङ्क लापेना यस निबन्धको सुरुवातमा आफ्नो चिन्ता व्यक्त गर्दै लेख्नुहुन्छ कि केही परम्परागत अग्रज व्यक्तिहरूको मृत्युले परम्परा जोगाउन कति गाह्रो भएको छ, जुन एउटा ठूलो समस्या हो। उहाँ मौखिक परम्परा अर्थात् ओरल ट्रेडिसनलाई संस्कृति र मूल्यहरूको निरन्तरताको मुख्य माध्यम मान्नुहुन्छ। यो केवल कथा सुनाउने प्रक्रिया होइन, यो त एक कला रूप अर्थात् आर्ट फर्म पनि हो। जसरी कुनै कलाकारले रंग र आकारले चित्र बनाउँछ, त्यसै गरी अग्रजहरूले कथाहरू, गीतहरू, नाच र कुराकानी मार्फत संस्कृति जीवित राख्छन्, जुन लापेनाका अनुसार मौखिक परम्पराको महत्त्व हो। यो व्यक्तिगत सम्बन्ध बनाउँछ र सहज रूपमा अनुकूलन हुन्छ। फ्र्याङ्क लापेनाका अनुसार कोही पनि सधैँका लागि बाँच्दैन, तर यदि हामीले उनीहरूले सिकाएको कुरालाई अर्को पुस्तालाई हस्तान्तरण गर्यौं भने उनीहरू कहिल्यै पनि मर्दैनन्। यसले अग्रजहरूले मौखिक परम्पराको संरक्षण र प्रसारण गर्छन् भन्ने देखाउँछ। यो हस्तान्तरणको जिम्मेवारी व्यक्तिगत र सामुदायिक दुवै हो। मौखिक परम्पराले प्राकृतिक संसार, इतिहास, नैतिकता र पहिचानलाई जोडेर राख्छ। यो प्रक्रिया हृदयदेखि हृदयसम्म यात्रा गर्छ, जसले संस्कृतिलाई जीवन्त बनाउँछ। यदि यो जानकारी पुस्तादेखि पुस्तासम्म नपठाए संस्कृति, पहिचान र इतिहास हराउन सक्छ, जुन ठूलो खतरा हो। लापेनाका अनुसार हरेक व्यक्ति जो लामो समय बाँच्छ ऊ आफै अग्रज बन्छ, तर सबै अग्रजहरू समान हुँदैनन्। केहीले मात्र यस जीवनमा विशेष स्थान अर्थात् निस बनाउँछन्, जस्तै धार्मिक अनुष्ठान, नाच, पूजा, कथा सुनाउने वा समुदायको नेतृत्व। यी व्यक्तिहरूको ज्ञान, अनुभव र प्रभाव यति गहिरो हुन्छ कि उनीहरूले समुदायको दैनिक जीवनलाई नै असर पार्छन्। सबैजना अग्रजहरूको भूमिका खेल्न सक्षम हुँदैनन्, किनभने उनीहरूको विशेष ज्ञान र प्रभाव मृत्युपछि सजिलै प्रतिस्थापन गर्न गाह्रो हुन्छ। उनीहरूको मृत्युपछि यो विशेष स्थान भर्न नसक्नु एउटा ठूलो समस्या हो। उनीहरूको मृत्युपछि त्यो विशेष स्थान अर्थात् निस भर्न एकजनाले मात्र सम्भव हुँदैन। यो जिम्मेवारी कैयौँ व्यक्तिमा बाँडिन्छ। लापेना यहाँ उदाहरण दिँदै भन्नुहुन्छ कि धार्मिक नाच वा पूजाको ज्ञान एउटै व्यक्तिमा केन्द्रित हुन्थ्यो, तर अब धेरैले मिलेर त्यो बोक्नुपर्छ। यो परम्पराको निरन्तरतामा ठूलो चुनौती हो। अग्रजहरू संस्कृतिको जीवित पुस्तकालय हुन् र उनीहरूको अभावले ज्ञानको ठूलो खाडल सिर्जना गर्छ, जुन समस्याको रूपमा देखिन्छ। लापेनाका अनुसार युवाहरू पछि सुन्छु, पछि बुझ्छु भन्दै अग्रजहरूको ज्ञानवर्धक कुराहरूको बेवास्ता गर्छन्, जुन परम्पराको संरक्षणमा ठूलो समस्या हो। उनीहरूलाई लाग्छ यो त पछि पनि गर्न सकिन्छ, तर जब अग्रजहरू बित्छन् तब पछुतो हुन्छ। लापेना आफ्नो अनुभव सुनाउनुहुन्छ कि 70, 50 वा 40 वर्षका व्यक्तिहरूसँग कुरा गर्दा सबैले एउटै कुरा भन्छन्, हामीले बढी सुन्नु पर्थ्यो, बढी सोध्नु पर्थ्यो, बढी याद गर्नु पर्थ्यो।
यो पुस्ता बीचको खाडल अर्थात् जेनेरेसन ग्यापको ठूलो उदाहरण हो। युवाहरूलाई आधुनिक प्रवृत्ति, शिक्षा र जीवनशैलीले यति व्यस्त बनाएको छ कि उनीहरू परम्परालाई प्राथमिकता दिँदैनन्। तर जब उनीहरू आफै अग्रज बन्छन्, तब उनीहरूलाई थाहा हुन्छ कि उनीहरूले के गुमाए। यो चक्र दोहोरिन्छ र हरेक पुस्ताले एउटै गल्ती गर्छ, जुन समस्या हो। परम्परालाई जोगाउन अग्रजहरूको कथा सुन्ने, युवासँग साझा गर्ने, समुदायमा कार्यक्रम आयोजना गर्ने र सत्य जानकारी हस्तान्तरण गर्ने प्रयास गर्नुपर्दछ। लापेनाका अनुसार आजको आधुनिक जीवनले हाम्रो परम्परालाई खतरामा पारेको छ। नयाँ प्रविधि, बढ्दो जनसङ्ख्या, सहरको विस्तार, प्रदूषण, यी सम्पूर्ण कुराहरूले परम्परालाई खतरामा पार्नु एउटा ठूलो समस्या हो। यी सबै कुराहरूले प्राकृतिक संसारलाई नष्ट गर्दैछन्, जुन परम्पराको आधार हो। लापेना भन्नुहुन्छ, हाम्रो संसार हाम्रा हजुरबुवा हजुरआमाको संसार होइन। आजको पुस्ता ड्रग्स, अपराध, तनाव र परिवर्तनसँग लडिरहेको छ। आधुनिक शिक्षाले डिग्रीलाई महत्त्व दिन्छ, तर रुचि, जुनुन वा समुदायको भलाइलाई होइन, जुन मौखिक परम्परालाई कमजोर बनाउने समस्या हो। यहाँ लेखक चेतावनी दिनुहुन्छ कि यदि हामीहरूले परम्परालाई जोगाएनौँ भने भविष्यको संसार कस्तो हुनेछ। मौखिक परम्परा जीवित छ, यसमा गल्ती सुधार्न सकिन्छ, किनभने श्रोता र वक्ता दुवैले सत्यता जाँच्छन्। यदि कुनै कथा गलत भयो भने अर्को पटक सुधारेर भन्न सकिन्छ, तर लिखित परम्परा स्थिर छ। किताबमा एक पटक छापियो भने गलत जानकारीको जोखिम एउटा ठूलो समस्या हो। लापेनाले उदाहरण दिँदै भन्नुहुन्छ कि आधुनिक अनुसन्धानकर्ताहरूले फिल्डमा मौखिक कथा सङ्कलन गर्छन्, तर सधैँ सत्य भन्दैनन्। कोहीले जे सुन्न चाहन्छ त्यही भन्छन्, कोहीले बुझ्दैनन् र आफै परिवर्तन गर्छन्। फलस्वरूप गलत जानकारी छापिन्छ र त्यसलाई सत्य मानिन्छ। यहाँ सत्यता हराउँछ, जुन मौखिक परम्पराको संरक्षणमा ठूलो समस्या हो। तर मौखिक परम्परामा यस्तो कमै हुन्छ, किनभने यहाँ श्रोता र वक्ता दुवैको लगानी हुन्छ। यो मौखिक र लिखित परम्पराको मुख्य भिन्नता हो। लापेना कलाकारको दृष्टिकोणबाट पनि मौखिक परम्परालाई हेर्नुहुन्छ। उहाँ आफै कलाकार हुनुहुन्छ र भन्नुहुन्छ, अग्रजहरूको कथाले कलाकारलाई डिजाइन, रङ, वातावरण र पात्रहरू दिन्छ, तर आधुनिक कलामा पुरानो परम्परालाई समावेश नगर्नु र नयाँ र पुरानो बीच सन्तुलन नहुनु एउटा समस्या हो। उहाँ प्रश्न गर्नुहुन्छ, के अमूर्त कला अर्थात् एब्स्ट्र्याक्ट आर्ट परम्परासँग साँचो रहन्छ? के नयाँ र पुरानो बीच सन्तुलन सम्भव छ? के हामी परम्परालाई आफ्नो अहंकारका लागि मात्र प्रयोग गर्दैछौँ? लापेना भन्नुहुन्छ, कलाकारले परम्परालाई सम्मान गर्नुपर्छ। यदि हामीले अग्रजहरूको कथालाई आधार बनायौँ भने हाम्रो कला साँचो र जीवन्त हुन्छ। यो जिम्मेवारी हो, अवसर होइन। यसरी लापेनाले कला र मौखिक परम्परा बीचको सम्बन्ध स्थापित गर्नुहुन्छ। निबन्धको अन्त्यमा लापेनाले हरेक व्यक्तिलाई आह्वान गर्नुहुन्छ, परम्परा हाम्रो साझा सम्पत्ति हो। हामीहरूले अग्रजहरूको कथा सुन्ने, बुझ्ने र अर्को पुस्तालाई सुनाउने जिम्मेवारी लिनुपर्छ। यदि हामीले यी समस्याहरूको समाधान नगरे संस्कृति हराउन सक्छ, जुन ठूलो खतरा हो। उहाँ भन्नुहुन्छ, हामीले परम्परालाई सम्मान गर्नुपर्छ, किनभने यो हामीलाई दिएको उपहार हो। यो उपहार हामीले अर्को पुस्तालाई दिनुपर्छ, नत्र हाम्रो जीवन अर्थहीन बन्नेछ, जुन समस्याको अन्तिम परिणाम हो। यस निबन्धको नियन्त्रणात्मक विचार हो कि मौखिक परम्परा, संस्कृति र मूल्यहरू हस्तान्तरण गर्न आवश्यक छ र आधुनिक चुनौतीहरू पार गर्दै सम्पदा जोगाउन सामूहिक जिम्मेवारी चाहिन्छ। यस प्रकार फ्र्याङ्क लापेना हामीहरूलाई सिकाउनुहुन्छ कि परम्परा किताबमा होइन, हृदयमा बस्छ। चार प्रमुख समस्याहरू।
अग्रजहरूको भूमिका प्रतिस्थापन गर्न गाह्रो, आधुनिक प्रवृत्तिको प्रभाव, आधुनिक शिक्षाको दबाव र गलत जानकारीको जोखिमले यस निबन्धको संरचना बनाउँछ, जसले अग्रजहरूको ज्ञानको ह्रासदेखि आधुनिक चुनौतीहरू, परम्पराको प्रकारको भिन्नता र कला र परम्पराको सम्बन्ध मार्फत मौखिक परम्परा संरक्षणको पक्ष बलियो बनाउँछ। मौखिक परम्पराले अग्रजहरूको ज्ञानलाई युवासम्म पुर्याउँछ, जसले हाम्रो पहिचानलाई जोगाउँछ। त्यसैले हामी सम्पूर्णले कथा सुन्ने, बुझ्ने र अर्को पुस्तालाई सुनाउने जिम्मेवारी लिनुपर्छ। अब यहाँ प्रश्न रहेको छ, लापेनाका अनुसार मौखिक परम्पराको महत्त्व के हो? तपाई उहाँका विचारसँग कति हदसम्म सहमत हुनुहुन्छ र किन? लापेनाका अनुसार मौखिक परम्पराको महत्त्व भनेको यो संस्कृति र मूल्यहरूको निरन्तरताको लागि आवश्यक छ र यो एउटा कला रूप हो जसले कथा, गीत र कुराकानी मार्फत परम्परालाई जीवित राख्छ। यो पुस्ताहरूलाई जोड्छ र इतिहास, पहिचान र नैतिकतालाई जोगाउँछ। म उहाँको विचारसँग पूर्ण रूपमा सहमत छु, किनभने मौखिक परम्परा व्यक्तिगत सम्बन्ध बनाउँछ र सहज रूपमा अनुकूलन हुन्छ, जुन लिखित रेकर्डभन्दा फरक र बलियो हुन्छ। अब अर्को प्रश्न, मौखिक परम्पराको संरक्षण र प्रसारण कसले गर्छ? अग्रजहरूले मौखिक परम्पराको संरक्षण र प्रसारण गर्छन्। कथा, गीत र ज्ञान युवा पुस्तासँग साझा गरेर संस्कृतिको निरन्तरता सुनिश्चित गर्छन्। अब अर्को प्रश्न, पुस्तादेखि पुस्तासम्म जानकारी नपठाउनुको खतरा के हो? पुस्तादेखि पुस्तासम्म जानकारी नपठाउनुको खतरा संस्कृति, पहिचान र इतिहास हराउनु हो, जसले परम्परागत मूल्यहरू बिना अर्थहीन जीवन निम्त्याउँछ। अब अर्को प्रश्न, मौखिक परम्परा र साहित्यिक परम्परामा के भिन्नता छ? मौखिक परम्परा जीवित प्रक्रिया हो, जहाँ कथा बोलचालद्वारा साझा हुन्छ र गल्ती सहजै सुधार्न सकिन्छ। तर साहित्यिक परम्परा लिखित वा छापिएको रेकर्ड हो, जुन एकपटक प्रकाशित भएपछि सुधार गर्न गाह्रो हुन्छ। अब अर्को प्रश्न, लापेना भन्नुहुन्छ कि मौखिक परम्पराले संस्कृतिको मूल्य मान्यता जोगाउन मद्दत गर्छ। यदि तपाई मौखिक परम्परा महत्त्वपूर्ण छ भन्ने विश्वास गर्नुहुन्छ भने तपाई यसलाई कसरी जोगाउनुहुन्छ? मलाई लाग्छ मौखिक परम्परा महत्त्वपूर्ण छ, किनभने यो संस्कृतिको मूल्य मान्यता जोगाउँछ। म यसलाई जोगाउन अग्रजहरूको कथा सुन्ने, युवाहरूसँग साझा गर्ने, समुदायमा कार्यक्रम आयोजना गर्ने र सत्य जानकारी हस्तान्तरण गर्ने प्रयास गर्छु। अब अर्को प्रश्न, सबैजना अग्रजहरूको भूमिका खेल्न सक्षम हुँदैनन्। निबन्धको सन्दर्भमा यो कथन व्याख्या गर्नुहोस्। यो कथनको अर्थ सबैजना उमेरसँगै अग्रज बन्लान्, तर सबैले उनीहरूको भूमिका खेल्न सक्दैनन्, किनभने केही अग्रजहरूको विशेष ज्ञान र प्रभाव, जस्तै अनुष्ठानको नेतृत्व, उनीहरूको मृत्युपछि सजिलै प्रतिस्थापन गर्न गाह्रो हुन्छ। अब अर्को प्रश्न, मौखिक परम्परा संरक्षणको सन्दर्भमा लापेनाले विकास गर्ने चार प्रमुख समस्याहरू के हुन्? चार प्रमुख समस्याहरू। नम्बर 1, अग्रजहरूको विशेष भूमिका प्रतिस्थापन गर्न गाह्रो। नम्बर 2, आधुनिक प्रविधिको प्रभाव। नम्बर 3, आधुनिक शिक्षाको दबाव। नम्बर 4, गलत जानकारीको जोखिम। आजको यो निबन्ध तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, सेयर र कमेन्ट अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक क्वेसन आन्सरहरूका लागि मेरो वेबसाइट NEP English सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हामीहरूको नेक्स्ट एसेमा हुनेछ, जुन रहेको छ how to live before you die. यस एसेका लेखक हुनुहुन्छ Steve Jobs. Thank you for watching this video.
Best of luck for your examination. Namaskar.